भात खाँदा खाँदा यस्तै बेउन लाएको गाई जस्तो हुनुभएको छ भने तपाईँले 100 रुपियाँको यो सिम्पल ड्रिङ्क खानुस्, एक दिनमै तपाईँ ठिक हुनुहुनेछ। मेरो बाबा पहिला कहिल्यै जिम नगरेको मान्छे आजकल फेसबुकबाट सिकेर होला घरमै भए पनि एभ्री डे एक्सर्साइज गरिरहेको हुनुहुन्छ। अनि उहाँले मोबाइलमा पनि एभ्री टाइम जिमकै भिडियो हेर्नुहुन्छ। तर कुरा यतिमै खतम हुँदैन। उहाँको ब्याग खोलेर हेर्ने हो भने यस्तो प्रोटिन जुस त जहिले हुन्छ हुन्छ। अनि यही प्रोटिन जुस किन्ने बेलामा बाबाले यस्तो कुपन पाउनु भएको रहेछ, जसबाट यो सानो योगर्ट ड्रिङ्क फ्रीमा पाइन्छ। यो ड्रिङ्क चाहिँ जापानमा किन फेमस रहेछ भने जापान पहिला डेभलप नहुँदाखेरि यहाँ मान्छेहरूको लाइफस्टाइल एकदमै अनहेल्दी थियो अरे। अनि उनीहरूले खानाको ब्यालेन्समा पनि ध्यान दिँदो रहेनछन्। यही कारणले कति धेरै मान्छे त बिरामी हुन्छन् अनि कति धेरैलाई चाहिँ डाइजेसनमा प्रब्लम देखिन्छ। यही कुरालाई समाधान गर्नलाई साइन्टिस्टहरूले केही समय लगाएर यस्तो ड्रिङ्क तयार पार्छन्, जसमा 1 बिलियनवटा ब्याक्टेरिया छ। हाम्रो शरीरमा पहिलेदेखि टन्नै ब्याक्टेरिया भए पनि यो ड्रिङ्कले पुरानो ब्याक्टेरियासँग मिलेर नपचेको खानालाई क्या मजाले पचाउन हेल्प गर्छ। त्यही भएर जापानिजहरूले खाना खाइसकेपछि यस्तै ड्रिङ्क खाने गर्छन्। अनि यो ड्रिङ्कको टेस्ट चाहिँ नेपालमा दहीबाट निकालेको मही जस्तै थियो। प्लिज मलाई फलो गर्नुहोला, म सबैलाई फलो ब्याक दिनेछु।